साथीहरू सबैजनालाई नमस्ते मेरो तर्फबाट। नमस्ते सबैजनालाई साथीहरू, मेरो नयाँ डेको नयाँ भ्लगमा। यहाँ चाहिँ रायोको साग हेर्नु कत्रोबाट सप्रेको, हेर्दा देखा त यहाँ न कत्रोबाट सप्रेको, यता पनि छ। अनि यहाँ चाहिँ पिटिक पिटिक गरेर भाँचेर लट्टेको साग होइन है। फर्सी कस्तो मजाले भएछ हौ। त्यहाँबाट आएर हेरेर मोबाइल हेर्दा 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 देखा। योपालिको मकै त उता गरेर योपालिको मकैलाई म रिस उठेर मर्न आँटिसक्यो, के गर्नु साथीहरू। हेर्नुहोस् त के भएको यो पत्ता, ए के भएको यो पत्ता यहाँ हेर्नु न। तर फल्छ यो मकै, कत्रो कत्रो भएन नि देखा त मकैबारी नि, हेर त मजाले देखा त कत्रो कत्रो भयो यो मकै। हेर्नु त अस्ति सानो मैले भिडियो बनाएको थिएँ मकैको, अहिले कस्तो सप्रियो। सप्रिनु चाहिँ घाम लागेर साथीहरू फर्सी पहेँलो भएर मऱ्यो हेर्नु त। यहाँनिर कस्तो पहेँलो, कस्तो घाम लागेर हेर्नु त पहेँलो फर्सी, फर्सी पहेँलो भएर। यतातिर पनि पुरा बेसी घाम लागेर नि लल्याक भयो फर्सी। हेर्नुहोस् त यहाँ यस्तो घाम लाग्यो नि आज, सब्जी फर्सी पहेँलो भएर हेर्नु ल, देख्नुभयो। पोटेटो यो चाहिँ, यो चाहिँ स्विट पोटेटो सकरखन्डा है, के भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा स्विट पोटेटो अनि नेपालीमा चाहिँ सकरखन्डा, ए सुठुनी। कति छ हेर्नुहोस् त यहाँनिर सबैतिर, कस्तो मिठो हुन्छ नि यो साथीहरू हेर्नुलाई। यहाँ चाहिँ अनि यहाँ चाहिँ दाल, अनि यहाँ चाहिँ तितेबी फलिरहेछ। यहाँ पनि एउटा सानो दाल छ बोटको, हेर्नु ल। सकरखन्दा कन्दा के भन्छ, सकरखन्दा के के स्विट पोटेटो इङ्ग्लिसमा। साह्रो छ तर किराले पत्ता खाएर हेर्नुहोस् त। यहाँ पनि छ कोपी, देख्नुभयो? कोपी चाहिँ कस्तो मजाको छ, बिचबिचमा जिमी पत्ता, अनि यहाँ चाहिँ कोपी छ, तर पनि किराले चाहिँ खाएर हेर्नु न के भएको यो। किरा मार्ने दबाई चाहिँ मलाई कसले बताइदिन्छ होला यो किरा मार्ने। अनि यहाँ झन् कत्रो कत्रो भएको हेर्नु त। यहाँ धनियाँ पत्ता पनि छ होइन, सानो बगान भए पनि सब्जीहरू चाहिँ जोड फल्छ हौ। चाहिँ कोपी चाहिँ हेरेर साथीहरू हेर्नुहोस् त, भुइँ भुइँ यो कोपी चाहिँ अन्त उपर झन् पर देख्नुभयो कोपीको बगान। झन् टिप्छु अब हेर्नु है। यो जिरे खोर्सानी, यसलाई नि रायोको साग खानु, रायोको सागसँग नि त नि यो जिरे खोर्सानी हेर्नु त कटक कटक टोक्नु कि वा हुन्छ वा। रायोको सागसँग यो जिरे खोर्सानी कसलाई टोक्नु मनपर्छ हेर्नु त। जिरे खोर्सानी लटरम्म लड्डु मुनि हेर्नु त, हेर्नु न, देख्नुभयो मैले ढाँटेको भन्नुहुन्छ ल साथी, हेर्नु त लटरम्म जिरे खोर्सानीको। यहाँ हेर्नुहोस् न, म त के साग पकाएको, रायोको साग पकाएको दिनमा नि यो जिरे खोर्सानी कटक कटक खान्छु। यी तल पनि हेर्नुहोस् त, यी हुने बिरुवाको चिल्लो पात भन्छ नि साथीहरू, हेर्नुहोस् त जिरे खोर्सानी हेर्नु न, 3-4 किलो त फल्छ हौ यसमै। हावा चल्दैछ सुर्र। कोदालो खन्न चाहिँ कति कमाउला माटो हौ, कति कमाउला। ए मलाई त गर्मी भएर के गरेको थिएँ, हावा पनि चल्दैछ, हावा चले पात आयो। कोदालो मैले गरिदिएको अरे यहाँ इचेको हेर्न, फेरि यस्तो गर डबल डबल गरिदिउँ न। कोपीलाई पनि आमा डल्लो परेछ कोपी, यहाँ हेर त कोपी कस्तो मजाले डल्लो परेको। यो भयो छोडिदिउँ एकछिन भयो। कतिको भयो गर्दैछ अझै? मरेछ बिचरा, यस्तो दह्रो न दह्रो माटोमा रोपेर थोरै न कोपी हुन्छ त्यो, माटो जाम भएर नि त। प्याज यसलाई उखालेर यस्तो गरेर खानुपर्छ, चटनी मिठो हुन्छ हौ, यस्तो मिठो हुन्छ ल यस्तो। यहाँ कोपी राउन्ड राउन्ड भएछ है, यहाँ चाहिँ त देख्छ कोपी कस्तो मजाको राउन्ड भएको है। यहाँ चाहिँ प्याज खाने पत्ता कोपी धनियाँ, यो कोपी राउन्ड भएको कहिले राउन्ड देखाउनु। यहाँ कोपी चाहिँ यस्तो राउन्ड भएछ है, पानीको थोपा कोपीमा राउन्ड राउन्ड धनियाँ। यहाँ चाहिँ फर्सीको मुन्टा पनि पटक पटक टिप्नु जस्तै नि हेर त, यसरी गरेको यहाँनिर फर्सीको मुन्टा पटक पटक टिप्नु जस्तै हेर त, यहाँ त यहाँनिर पटक्क भाँचिनु अनि यहाँ पटक्क भाँचेर खानु नि।
यहाँ चाहिँ के भएर मरेछ अरे, सबै यस्तो खालको भएर यहाँ चाहिँ सबै मरेको छ त, के भएको जग्गा चाहिँ यहाँनिर राखेको साँच्ची खै त। लु अब चाहिँ म बनाउँछु ल साथीहरू भन्छु ल। बापा के झर्छ है मान्छे जन्मे मर्छ है भन्ने गीत छ नि, त्यस्तै टाइपको हेर्नु। कस्तो मजाको अम्बकको फुल फुलेको छ होइन। अनि चिचिला सानो सानो जिली गान्टे चिचिला यतातिर चाहिँ यता यता फुलेर चाँद सितारे गर्दैछ गर्ने यो देखाउन। अम्बकको बोटमा हुइ हुइ पिङ खेल्नु चाहिँ। मैले कामबाट यहाँ आएर लुगा पनि फेरेको छुइनँ, यत्तिकै बसिरहेको छु यहाँनिर। म यत्तिकै काम गएको यो लुगा लगाएर त्यहाँबाट आएर फेरेको पनि छुइनँ। मोबाइल हेर्दा हेर्दा बेलुकी भयो। अब चाहिँ यस्तो खालको गोर्खे यस्तो खालको झार हुन्छ नि साथीहरू, यहाँ हेर्नुहोस् त, यो झार चाहिँ हुन्छ नि पिरो पिरो हुन्छ, पिरो गर्छ। यसलाई यसरी खायो भने नि यो यस्तो दिनैभरि मुखै पिरो हुन्छ, पर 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 गरेर। कति उम्रेको छ यो झार। मान्छेहरूले सुँगुरलाई दाना पनि दिन्छ जस्तो त। यहाँनिर बोडी फलेर पुरा आमामाम। ए गर्मी भएर म त बस्नु। मल कस्तो अलुवा चामल हो कि बगडा चामल हो यो? यहाँ चाहिँ जुस ल्याएछ नि 3 बोतल। ए जुस खानु राम्रो हुँदैन, मलाई त जुस मन पर्दैन, र पनि यो नानीले के हो यो, के हो मिक्सचर अचार यत्रो बडो डब्बामा ल्याएको भफ्रे। अनि यहाँ चाहिँ 1 किलो चिनी, 1 किलो दाल। आमामा मिक्सचर अचार कत्रो ल्याएको हौ न, म त अमिलो पनि बेसी खानु हुँदैन त, खाँदिनँ पनि। यत्रो कहिले खाइसक्छ हौ, किनेपछि कम्ता किन्नु। यी यहाँनिर चाहिँ उयो यी 3टा जुस ए कहिले खाइसक्छ होला यस्तो साह्रो। अनि चामल चाहिँ हामीले अरू बेला बोरामा ल्याउँथ्यो, तर यहाँ किन यस्तो ल्याएको भन्दा यो अर्को खालको चामल हो नि त, त्यही भएर ल्याएको। जुस चाहिँ देखेर मलाई झ्वाक चल्यो, किन चाहिँ यस्तो साह्रो ल्याएको, यत्रो साह्रो मिठो पनि हुँदैन यो जुस, मलाई थाहा छ। ब्रेड ल्यायो ब्रेड। हावा चल्दैछ, हावा हावा हावा, मलाई त शीतल शीतल लाग्दैछ हौ। यस्तो मौसम झ्याउकिरी बास्न थाल्यो हामीहरूकोतिर त साथीहरू, झ्याउ झ्याउ झ्याउकिरी बास्नु थाल्यो है, झ्याउकिरी। अब यो चाहिँ पानी पनि आएको छ, अब यहाँनिर पानी अब दुःख सुख किरा पसेछ पानीमा, मौरी हो कि किरा ची पानीमा के हो, बम्बल बी, बम्बल बी कि के हो हेर्नुहोस् त, किरा पानीमा। आऊ आऊ टोक्छ पो त, हेर्नु त यहाँ पानीमा के हो, पानीमा भुम्बरा। यहाँनिर यत्रो यत्रो साग भएको छ, अब टिपेर कड्याम कड्याम अब बोइल गर्ने हो। यत्रो सागको बोट छ, कड्याम कड्याम टिपेर बोइल गर्ने हो साला। यहाँ चाहिँ यो भइरहेछ। यो चाहिँ काँक्रा हेर्नुहोस् त, मेरो काँक्रा बढ्दैछ ची, तर यो काँक्रा फुलिसक्यो त। अच्ची हेर्नुहोस् त साथीहरू, यत्रो बोटमै फुलेको काँक्रा कस्तो अचम्म लागेको है। हुने बेलाको चिल्लो पात, नहुने बेलाको खस्रो पात भनेकै जस्तै गरेछ काँक्राले चाहिँ। हेर्नुहोस् त, बोट भने भुइँ छोडेको छैन, फुल हो। हेर्नु न फुल, के गर्नु यसलाई, म रिस उठेर मऱ्यो। अब मल ढिँडो चाहिँ हाम्रो जताततै फल्छ, के हो यस्तो हेर्नु। यो चाहिँ कपाल बाँधेको थियो साला, दिनभरि कपाल गरेको थियो, कस्तो पो भएछ खोल्दाखेरि त। के भयो फेरि खेल्नु जानु आँटेको, कुटाइ खान्छ है नानी, कता कता चाहिँ खेल्नु नजाए। अब यहाँ बस्छु एकछिन, म पनि थुप्रो दिन भयो भिडियो नलगाएको, अब भिडियो लगाउनु। हेर्नुहोस् है, म चाहिँ अब कपडा धुँदैछु। आज स्याटरडे हो होइन, कति काम हुन्छ के के गरेर। अब यहाँ चाहिँ युनिफर्म, यो चाहिँ सरफमा पानी पनि अघि यति बेसी लगाइदिइहालेछ, यो पानी फैलाउनु पर्छ। पानी बेसी पानीमा सरफ लाउनु मन लाग्दैन मलाई। अब सर्फ लगाएर अब डेली भ्लग भनेको चाहिँ दिनभरिमा के के गरेँ त्यही अरे नि त भ्लग चाहिँ। अनि मलाई त कसरी के भिडियो बनाउनु बनाउनु भएर अहिले घरि त अल्छी लागेर कस्तो भइसक्यो। युनिफर्महरू लुगाहरू धुँदैछु यहाँनिर कपडा। पानी चाहिँ यहाँ आइरहेछ, पानी एकैछिनमा भरिएछ, अघि लागेछ अहिले पानी। अब यो कपडा माडेको छैन पानी। मेरो कपाल गिजिङ्ग भएर भुत जस्तो देखेको होला, म नुहाउनु पनि आँटेको साथीहरू। सरफ बेसी लगाएर कपडा धुन्छु साथीहरू, यो हेर्नु है सरफ। अनि त्यसमा अब सेतो कपडाहरू छ भने माड्दाखेरि गएन भने मात्रै साबुनहरू, नुहाउने साबुनहरू लगाउँछु, नभए म चाहिँ बेसी कपडा सरफले नै धुन्छु। हेर्नु ल, यो पानी पनि कति सानो छ, तिर्र आइरहेछ त हौ। यहाँनिर हेर्दा नङ, यहाँ हेर्नुहोस् त, मेरो नङ पालेको छ, आफै भाँचिन्छ यो नङ कुनै कुनै बेला। यो चाहिँ कालो भएको छ है कलर लागेर। अनि के अरे नङ लुगा धुँदाखेरि नङ पिडिक पिडिक गर्छ मेरो, कस्तो दुख्छ, पल्टिन्छ पो त हेर्नु ल। यस्तो कपडा मार्दाखेरि यस्तो गरेर यसरी मार्दाखेरि नि त नि यस्तो फर्लक्कै पल्टिन्छ मेरो नङ कोही कोही बेला। भयो पखाल्दैछ यहाँ हेर्नु है, लुगा धुँदैछ, लुगा पखाल्दैछ। हो त्यो यहाँ भुइँमा राख न, भुइँमा नराख्ने, नानीलाई पनि काम सिकाउनुपर्छ नि त साथीहरू। हेर्नुहोस् त यहाँ मैले नानीलाई काम सिकाउँदैछु। अँ हो त्यसरी राखौँ, सिक्नुपर्छ नानीले पनि काम, किनभने सानोदेखि काम सिकेको राम्रो। हामीले पनि सानोदेखि नै त काम सिकेको हो। ल पानी चाहिँ आइरहेछ, बाल्टी चाहिँ फुटेर बाहिर घाममा राख्छु नि त हामी। मेरो लुगा पनि त्यो मेरो एउटा कुर्ती मिसिएको छ त्यहाँ, मेरो पनि पखाल्नु लगाएको नानीलाई। पखाल पखाल। यहाँ चाहिँ एउटा अझैसम्म धुनु छ। यहाँ साबुन, यो म चाहिँ नुहाउने साबुन लगाउँछु, कलरमा मैला गएन भने। ल अब कम्फर्ट लाउनुपर्छ एकछिन ल। कम्फर्ट खोइ, यी कम्फर्ट लगाउँदैछ हौ। कम्फर्ट खोइ हेरौँ, कम्फर्ट कति छ खोइ। यी यो कम्फर्ट चाहिँ हामी चाहिँ कपडामा, त्यो फुटेको बाल्टीमा लगाएछ, राम्रो बाल्टीमा ऊ त्यसमा लगाउनु पर्ने। त्यो फुटेको लगाउने ससपेनमा त मैले चियापत्तीसँगै राखेको थिएँ, कत्रो कत्रो कमिला पसेछ हेर्नु त। कस्तो खुट्टामै झऱ्यो होइन। औ कमिला त यता पनि खुट्टातिर पस्यो। यो नानी चप्पलहरू धोए ले, मैले यो बारीमा फेलाइदिनु पर्ने चियापत्ता फेलाइछु पनि।
कम्फर्ट पानी फ्याँक्नु भयो क्या? कम्फर्ट पानी।
कम्फर्ट पानी छैन है, त्यो कपडा गर्नु छ चिया पकाउनलाई। पुरा चियापत्ती चियापत्ता भयो यतातिर। यिनीहरूलाई चाहिँ खाली खुट्टै पनि हिँड्छु साथीहरू, हेर्नु है, कोही कोही बेला चाहिँ खाली खुट्टा पनि हिँड्नुपर्छ है। तर मलाई कस्तो खुट्टाहरू दुख्छ हौ खाली खुट्टा हिँड्दा पनि। मान्छे कोही कोही बेला खाली खुट्टा पनि हिँड्नुपर्छ नि। खुट्टा चाहिँ यो साथीहरू अब चाहिँ सुकाएको लुगाहरू। हावासरी यस्तो अल्छी लागेर लुगा धुनु आजको शनिबार बिताउनु यस्तो गाह्रो भयो, तर जसरी पनि बितिहाल्यो। साथीहरू अब यति भन्दै हेर्नु, अब लुगाहरू त होइन उठाइहाल्यो, ए सुकाइहाल्यो, धोइहाल्यो। ए स्कुलको मोजाहरू धुनु छ, के के धुनु छ। अब यति भन्दै साथीहरू हेर्नुहोस् है त, पानी अब निचाल्नु छ फेरि यो लुगा, किनभने भोलि पनि धुन्थेँ म आइतबार, तर पानी परेर मौसम बिग्रिन्छ भनेर आज नै धोएको। अब चाहिँ साथीहरू मलाई हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला त भन्दै, अनि मेरो भिडियो फुल वाच गरेर कमेन्ट छोड्नुहोला भन्न चाहन्छु साथीहरू।